नेपाल आर्मीले पनि अरू 3-4 वर्षसम्म ट्र्याक ओपन गर्न सक्दैन।
सबै चिज समेटेर 5 इयर्समा चाहिँ म तिमीहरूलाई चाहिँ एउटा गुणस्तरीय सेवा दिन्छु भनेर प्रतिबद्धता गर्नुभयो। तर कसरी दिन्छु, त्यसलाई रिसोर्स कहाँबाट ल्याउँछु?
भने उहाँले राम्रो नियतले नै लिएर आउनु भएको छ। म आशावादी हुन आवश्यक छ। अहिले हामी आशावादी पनि छौँ, राम्रै होला।
वर्ल्ड ब्याङ्कसित हामीले लोन देऊ न त भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ अनेक बखेडा गरेर तिम्रो रिटर्न नै छैन।
हामीले पहिला पहिला हेरे भन्दा के चाहिँ नि फरक पाउँछौँ, के चाहिँ नि अग्रगामी रूपमा आएको छ त भन्दा तपाईँले LGBTQI को प्लसको कुरा गरेर त्यो कुराहरू पनि देखिएन नि त।
अहिले ब्यास छ नि, यो जुन टिङ्कर नजिकको ब्यासमा त्यहाँका जनताले हामीले चाहिँ घोडेटो बाटो पनि नभयो भनेर हामीले चाहिँ नो भोट गर्छौँ भनेर पनि च्यालेन्ज गरिरहेको छ जनताले।
काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि पनि उनीहरूको सुरक्षाको कुराहरू गर्छौँ, उनीहरूको व्यक्तिगत वृद्धिको कुराहरू पनि गर्छौँ, उनीहरूलाई आर्थिक रूपमा सबल बन्ने कुरो हामीले सहयोग गर्छौँ भनेर भन्नुभएको छ।
पाँचवटा मात्र पढ्ने मान्छेलाई, जनतालाई जसले चाहिँ नि बुझ्छ, बुझ्ने भाषामा के हो त कमिटमेन्ट?
सिँचाइ योग्य जमिनमा आगामी 5 वर्षभित्र सिँचाइको पुर्याइनेछ भनिएको छ, तर कसरी भन्ने त्यहाँनिर त्यो कुरो क्लियर छैन।
फेमिनिस्ट फरेन पोलिसीको कुरा कहीँ देखिँदैन। फेरि उही नयाँ कुराहरू ल्याउन पर्यो नि त, अग्रगामी कुरा ल्याउन पर्यो नि त।
4 लेनमा निर्माण गरिनेछ भनिएको छ, त्यो आवश्यकता त्यो हुनसक्छ।
आवश्यकता अनुसार पोखरा विमानस्थल जस्तै हुन सक्छ।
पोखरा विमानस्थल र अन्य भ्यू टावर जस्तो उपयोगविहीन।
बजेटिङको कुरा गर्नुभयो, कसैका पनि त्यो जेन्डर रेस्पोन्सिभ बजेटिङको खै उल्लेखै छैन।
काठमाडौँ निजगढ द्रुत मार्ग सबैभन्दा बढी फोकस गरेर बरु अन्यत्रको काम रोकेर पनि गर्नुपर्ने चाहिँ यो चाहिँ काठमाडौँ निजगढ द्रुत मार्ग हो।
2084 मा हुनुपर्ने नियमित निर्वाचन जेनजी आन्दोलन पश्चात अघि सरेको छ भने अहिले नयाँ मागसहित जनताहरूले अपेक्षा पनि राखेका छन् र त्यही अनुसार पोलिटिकल पार्टिजहरू पनि तयार भएका छन् भन्ने हामीले विश्वास लिएका छौँ। सम्पूर्ण पार्टीहरूले आफ्नो घोषणापत्र पनि सार्वजनिक गरिसकेका छन्। हामी यो कार्यक्रममा विभिन्न विषयका विज्ञहरूलाई बोलाएर ती विज्ञहरूबाट उहाँहरूले घोषणापत्रमा गरेका कमिटमेन्टका विषयमा विस्तृत छलफल गर्नेछौँ र यो छलफल तपाईँहरूको निर्वाचनमा कसलाई भोट हाल्ने भन्नका लागि होइन, हामीले घोषणापत्रको अध्ययन गर्नुपर्छ, पार्टीले मलाई के कमिटमेन्ट गरेको छ भन्ने बुझ्ने थिति बसाल्नका लागि सुरुवात गरेका हौँ। स्वागत छ नेपाल टाइम्स पोलिटिक्समा। म तपाईँहरूको होस्ट डाक्टर सन्तोष उपाध्याय र आजको कार्यक्रममा हामीसँग तीनजना वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नो आफ्नो क्षेत्रका दिग्गजहरू हुनुहुन्छ। म उहाँहरूको परिचय दिन चाहेँ छोटकरीमा। हामीसँग हुनुहुन्छ डाक्टर राजेन्द्र पन्त। उहाँ मिनिस्ट्री अफ हेल्थको डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको फर्मर डिजीका रूपमा काम गरिसक्नु भएको छ भने हाल उहाँ ट्युबरक्लोसिसको साउथ इस्ट एसियाको टेक्निकल एडभाइजरी बोर्डमा पनि हुनुहुन्छ र उहाँले समग्रमा साउथ इस्ट एसियामा नै स्वास्थ्यको पोलिसी सम्बन्धी पनि काम गरिराख्नु भएको छ, ट्युबरक्लोसिसमा केन्द्रित भएर। सर, स्वागत छ कार्यक्रममा। र यसै गरी हामीसँग हुनुहुन्छ सिडको कमिटी मेम्बर, जो तेस्रो कार्यकालदेखि युनाइटेड नेसनको सिडमा हुनुहुन्छ, नेपाललाई प्रतिनिधित्व गर्नुभएको छ र सँगैसँगै राष्ट्रिय महिला आयोगको पूर्व अध्यक्षको रूपमा पनि काम गरिराख्नु भएको छ भने 3 दशकभन्दा बढी समयदेखि मानव अधिकार र महिला अधिकारको बारेमा सशक्त रूपमा आवाज उठाउँदै आउनुभएको छ। हामीसँग हुनुहुन्छ वन्दना राणा म्याम, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
र यसै गरी हामीसँग हुनुहुन्छ नेपालको भौतिक पूर्वाधार मन्त्रालयको पूर्व सचिवका रूपमा काम गरिसक्नु भएको छ नेपाल सरकारको, र सँगैसँगै उहाँले सडक विभागको डिजीका रूपमा पनि पहिला काम गरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ इन्जिनियर अर्जुन जङ थापा सर। सर, स्वागत छ कार्यक्रममा। हामी समग्रमा आज यो कार्यक्रममा चारवटा पार्टीको घोषणापत्रको बारेमा कुरा गर्नेछौँ। हामीले अन्य पार्टीलाई पनि समावेश गर्ने इच्छा हुँदाहुँदै पनि हामीसँग समयको पाबन्दी छ। यसै विषयमा कुरा गर्नका लागि सर्वप्रथम हामी नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रको बारेमा कुरा गर्नेछौँ। हजुरहरूले समग्रमा त्यसमा समावेश भएका विषयहरूलाई तथ्यपरक भएर उहाँहरूको कमिटमेन्टमा एकदमै जेन्युन एडभाइस चाहिँ हाम्रो दर्शकहरूलाई दिनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। सर्वप्रथम म आफै पनि चिकित्सक भएका कारणले गर्दाखेरि पनि हामी स्वास्थ्य क्षेत्र एउटा महत्त्वपूर्ण अङ्ग पनि हो, केही यसलाई बायस्ड भएको नभन्नु होला, मैले सुरुवात स्वास्थ्यबाट नै गरेँ सर। म राजेन्द्र सरलाई के सोध्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीले स्वास्थ्य सम्बन्धी आफ्नो घोषणापत्रमा के के प्रतिबद्धताहरू व्यक्त गरेको छ र ती कतिका अचिभेबल छन् र ती प्रतिबद्धताहरू हाम्रो देशका लागि कतिको आवश्यक छन्, कतिको विषय उठान भएको छ भन्ने विषयमा कुरा गरिदिनुहोस् न।
हस्, धन्यवाद डाक्टर साहब for taking a very good initiative. किनभने घोषणापत्र असाध्यै राम्रो हुने अनि घोषणापत्रमा प्रतिबद्धता जनाए अनुसारको कार्य हुने भएको भएर अब पनि हामी होपफुल हुने हो भने देशले यही 5 वर्षमा आउने केही कायापलट भइसक्थ्यो।
हजुर।
अब यो 5 वर्ष चाहिँ कायापलट हुन्छ भन्ने कुरामा चाहिँ म त्यो अत्यन्त आशावादी मान्छे हुँ। मलाई बोलाउनु भयो जसलाई धन्यवाद छ। अब तपाईँको प्रश्नअनुसार नेपाल कम्युनिस्ट पार्टीले घोषणापत्र मैले पनि तपाईँ हेरेँ सरस्वती अनि राम्रैसँग केलाएरै हेरेँ। अब उहाँहरूको के छ भने घोषणापत्र एज सचमा स्वास्थ्य र जनता यो बिचमा कसरी चाहिँ एउटा पुलको काम गर्ने पार्टीले हेल्थ सर्भिस डेलिभरी स्पेसल्ली चाहिँ भन्दाखेरि चाहिँ उहाँले हरेक कम्पोनेन्टहरू चाहिँ छुनु भएको छ। जस्तो उहाँले बोल्नु भएको छ यो चाहिँ बेसिक हेल्थ सर्भिस फन्डामेन्टल राइटको रूपमा यसलाई परिभाषित गर्छु, यसलाई चाहिँ म निःशुल्क पनि सेवा दिन्छु। त्यसपछि अहिलेको जल्दो बल्दो यो समस्या चाहिँ के भन्दाखेरि पनि हेल्थ एज अ कमोडिटी चाहिँ एक्सपेन्सिभ भयो, पिपल क्यानट एफोर्ड it भन्ने कुरालाई एड्रेस गर्नको लागि उहाँहरूले चाहिँ आउट अफ पकेट एक्सपेन्डिचर जसले चाहिँ एउटा क्याटास्ट्रोफिक कस्ट बढाइदिन्छ मान्छेलाई, धनी एउटा मध्यमवर्गीय परिवारबाट गरिबमा लगिदिन सक्ने, यसलाई पनि उहाँले एड्रेस गर्न खोज्नु भएको छ। त्यसपछिबाट गएर चाहिँ उहाँले इन्सुरेन्सको जुन अहिले चाहिँ नेपालमा 10, 15, 12 वर्षदेखि इन्सुरेन्स सुरु भयो, तर इन्सुरेन्सले कहिले पनि गति लिन सकेको छैन। त्यो इन्सुरेन्सलाई पनि अब हामी चाहिँ एक्सपिडाइट गर्छौँ, यसलाई हामी चाहिँ एउटा समसामयिक रूपमा र एक्सेप्टेबल वेबाट यसको चाहिँ हामी विकास गर्नुमा प्रतिबद्धता जनाउँछौँ, जसलाई हामी रिसोर्सेसहरू पनि खोज्छौँ भन्ने कुराहरू बोल्नुभएको छ। अर्को चाहिँ समुदायसम्म जनस्वास्थ्यको कार्यक्रमलाई हामी एक्सपेन्सन गर्छौँ, which is very essential होइन, त्यसलाई लान्छौँ। विशेषज्ञ सेवाहरूमा हामी लान्छौँ, हामी विशेष चाहिँ यो भल्नरेबल ग्रुपहरू आइडेन्टिफाई गर्छौँ, त्यो ग्रुपहरूलाई सर्भिस दिन्छु भन्ने कुराहरू पनि बोल्नुभएको छ। त्यसपछि एउटा काम गर्ने स्वास्थ्यकर्मीहरूको लागि पनि उनीहरूको सुरक्षाको कुराहरू गर्छौँ, उनीहरूको व्यक्तिगत वृद्धिको कुराहरू पनि गर्छौँ, उनीहरूलाई आर्थिक रूपमा सबल बन्ने कुरो हामीले सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यस्तै गरेर प्रिभेन्टिभ प्रमोटिभ भनौँ न हामी चाहिँ कुराहरूलाई पनि हामी चाहिँ प्रमोट अगाडि बढाएर लिएर जान्छौँ। अर्को जल्दो बल्दो कुरा चाहिँ मेन्टल हेल्थको विषयमा, मानसिक स्वास्थ्य जुन ठुलो समस्याहरूमा आयो, विशेष गरी सुसाइड, त्यसको विषयमा उहाँहरूले बोल्नुभएको छ।
हजुर
डिजिटलाइजेसन गर्ने कुराहरूलाई पनि उहाँहरूले they have spell it out होइन। अनि अब हेल्थको मेजर कम्पोनेन्ट लजिस्टिक सप्लाईको विषयमा पनि उहाँले बोल्नुभएको छ।
हजुर
त्यसपछिबाट गएर चाहिँ non communicable disease versus communicable डिजिजलाई चाहिँ हामी चाहिँ यो दुइटैलाई चाहिँ हामी किन 50-50% बर्डन भएको यसलाई पनि हामी सँगै लिएर जान्छौँ।
हजुर।
खाद्य र औषधिलाई को कार्यक्रमलाई पनि एड्रेस गर्छौँ। अर्को चाहिँ फेडरल हेल्थ सिस्टम जुन छ, अब चाहिँ सङ्घीयतामा गइसकेपछि स्वास्थ्यको संस्थाले चाहिँ सिस्टमले भोग्नु परेको कठिनाइहरूमा हामी जानकार छौँ र will restructure it है, रिफर्म it भन्ने कुराहरू पनि भन्नुभएको छ। अत्यन्त राम्रो।
यसमा हाउ भन्ने कुरा आएको छ कि छैन, कसरी गर्ने भन्ने कुरामा चाहिँ के देखिन्छ कि देखिँदैन?
अब उहाँहरूको ब्याकग्राउन्ड पेपर त मैले हेर्न पाएको छैन, यो त उहाँहरूको प्रतिबद्धता पेपर जुन एउटा बुँदा बुँदामा छ, त्यो उसले उहाँले चाहिँ करिब 20 बुँदामा चाहिँ लेख्नु भएको छ।
हजुर
20 बुँदामा अब सबै इलाबोरेट गर्न सायद सम्भव नभएर पनि होला होइन।
हजुर हजुर
अब उहाँले चाहिँ भन्नु if asked we can provide you the background paper भन्नुभयो त हुन्थ्यो होइन, अब त्यो त छैन।
हजुर। र यसैमा मैले जोड्न चाहेँ सर, अब जस्तै कमिटमेन्टको कुरा आएको छ, सबै विषय समावेश हुनु पनि एउटा सुन्दर पक्ष हो। कमसेकम हामी एउटा आधारमा यो पार्टी चाहिँ यो विषयगत रूपमा चाहिँ सचेत छ भन्ने चाहिँ हामीले देख्न पायौँ। तर सँगैसँगै उहाँहरूलाई विशेष गरी चाहिँ जो पुराना पार्टीहरू छन् उनीहरू पटक पटक सरकारमा गएका कारणले उहाँहरूलाई एउटा प्रश्न पनि आउने गर्छ, कुनै पार्टीले घोषणापत्रमा हामीले अहिलेसम्म यो कुरा कमिट गरेका थियौँ, यो हामीले अचिभ गऱ्यौँ, अब हामी यो गर्न पाएका थिएनौँ, अब यो गर्छौँ भन्ने खालको केही देखिन्छ कि देखिँदैन?
अब यो एज सच नेकपाको घोषणापत्र मैले हेर्दा एउटा एकदमै एप्रिसिएट गर्नुपर्ने विषय चाहिँ उहाँहरूले डब्लुएचओले चाहिँ बारम्बार रिकमेन्ड गरेको चाहिँ एटलिस्ट टोटल बजेटको चाहिँ एउटा जिडिपीको चाहिँ 10% चाहिँ हेल्थमा एक्सपेन्डिचर हुनुपर्छ भन्ने कुरा उहाँहरू 8%मा जान भएको छ।
हामी अकाउन्टेबिलिटीको कुरा गर्दैछौँ यहाँ उहाँहरूको प्रसङ्गमा। हजुर,
म चाहिँ त्यसलाई चाहिँ म एप्रिसिएट गर्छु है।
हाल चाहिँ कति छ सर हाम्रो? 4 देखि 5।
अहिले त 5 भनौँ 4-5 अहिले एकचोटि पुगेको छ 7, तपाईँ 4-5मा बसिरहेको छ, त्यो 15-20 वर्षदेखिको यही नै छ।
हजुर हजुर
त्यसले गर्दा अहिले उहाँहरूले चाहिँ बाई 5 इयर्स चाहिँ हामी चाहिँ 8 वर्ष चाहिँ हामी 8% चाहिँ पुऱ्याउँछौँ। यो चाहिँ अब उहाँहरूले म त I wish पुऱ्याउनुहोस्,
हजुर। यहाँ सरकारी र निजी क्षेत्र बिचको केही प्रसङ्गहरू आएको छ कि छैन?
त्यसको विषयमा उहाँहरूले बोल्नुभयो। तर एउटा कुरा के उहाँहरूले बोल्नु भएको छैन भने अहिले 5% हुँदाखेरि बजेट हुँदाखेरि पनि असार के अरे असार 31 गते चाहिँ अरबौँ रुपियाँ फर्किरहेको छ एब्जर्प्सन हुन नसकेर।
हजुर
हामी चाहिँ 8% पुऱ्याउँछौँ र 8% बजेट एब्जर्प्सन पनि गर्छौँ है भन्ने कमिटमेन्ट चाहिँ यसरी देखेन, जुन चाहिँ म चाहिँ सुन्न चाहन्थेँ कि किनभने स्वास्थ्यमा मैले देखेको ठुलो समस्या पैसै छैन, पैसा छैन हामी कराउँछौँ, एट the and असारको अन्तिम साथमा चाहिँ या रकमान्तर गर्नु हामीलाई प्रेसर आउँछ या के हुन्छ, अनि अन्तिममा गएर चाहिँ यति अरब रुपियाँ स्वास्थ्यबाट बढ्छ।
हजुर बजेट फ्रिज भएर आउँछ। यसको समस्या चाहिँ हजुर त अब पूर्व डिजी भएर पनि काम गर्नुभएछ स्वास्थ्य मन्त्रालयमा, यो किन भइराखेको छ र त्यो कुरालाई एड्रेस गर्ने कुराहरू पोलिटिकल पार्टिजमा विशेष गरी अहिले नेकपाको कुरा गर्दाखेरि कतै देखिन्छ त्यो कुरा चाहिँ सर?
अब होइन, त्यसमा होइन, त्यो हेरेँ उहाँले गभर्नेन्समा एकदमै जोड दिनुभएको छ होइन, गभर्नेन्स युक्त कम्पोनेन्ट गभर्नेन्सभित्रको हो।
किन फ्रिज भइरहेछ? हजुर,
त्यसपछिबाट उहाँले एकाउन्टेबिलिटी हामी चाहिँ फाइनेन्सियल उसमा सिस्टममा निकै रिफर्म गर्छु भनेर भन्नुभएको छ।
यसमा कुनै ऐन संशोधन गर्नुपर्ने आवश्यकता उताको विषय उठानहरू केही पनि छ?
अब त्यसलाई हामी त्यसको लागि सुधार गर्छौँ भन्ने कुराहरू आएको छ, तर पार्टिकुलरली अब यसमा सम्भव पनि छैन होला, तर उहाँहरूको ब्याकग्राउन्ड पेपरमा पक्कै पनि होला यो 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 हाम्रो बाधक हो, these are the conducive, this is supportive, this is lacking भन्ने कुरा उहाँले वर्कआउट गर्नुभएको होला, त्यो चाहिँ मैले देखिनँ। तर के भन्दाखेरि पनि सबै चिज समेटेर 5 इयर्समा चाहिँ म तिमीहरूलाई चाहिँ एउटा गुणस्तरीय सेवा दिन्छु भनेर प्रतिबद्धता गर्नुभयो, तर कसरी दिन्छु, त्यसलाई रिसोर्स कहाँबाट ल्याउँछु, अनि मैले भनेको गुणस्तरीय सेवा तिमीले कसरी बुझ्छौ?
हजुर
किनभने हामी के भन्छौँ एक्सेसिबिलिटी भर्सेस एक्सेप्टेबिलिटी भन्छौँ कि तपाईँले मलाई के चिज दिन चाहनुहुन्छ त्यो चिज म लिन चाहन्छु नि, लिए पनि म सन्तुष्टि हुन्छु कि हुन्न, त्यसको पनि कुनै त एनालाइसिस भएको होला नि त होइन।
हजुर
अब सबै कुरा भन्ने कुरा छैन, तर सरसर्ती हेर्दाखेरि चाहिँ उहाँहरूको खुसीको कुरा 20 बुँदामा चाहिँ all the component has been address है। छुटेको भनेर चाहिँ मैले देखेको छु दुई चारवटा कुराहरू छुटेको छ, जस्तो इक्विटी, उहाँहरूले त इक्विटी समानतामा त इक्विटी र सस्टेनेबिलिटीमा त कसरी जोड्नुहुन्छ उहाँले? इक्विटी पनि दिने, समान व्यवहार पनि गर्ने, सबैलाई दिने, त्यसलाई सस्टेनेबिलिटी हिसाबबाट पनि जाने भन्ने विषयहरूमा आर्थिक भारको कुरामा आउँछ।
हजुर, विशेष गरी आर्थिक भारको कुरामा पनि हामीले फ्री सर्भिसको कुरा गरिरहेका छौँ यहाँ।
अब किन गर्दाखेरि अब यो त पब्लिक एक्सपेक्टेसन त बढेर गयो, किन अब उहाँले यो फ्री सर्भिस भन्ने बित्तिकै अब मान्छेको एक्सपेक्टेसन त एक्सपेक्टेसनै बढ्यो नि।
हजुर, पुँजी कहाँबाट आउँछ भन्ने। हजुर
फ्री सर्भिसले चाहिँ अल ओपन हार्ट सर्जरी पनि कभर गर्ने हो त,
हजुर, एमआरआई पनि गर्ने हो त, हाम्रो इन्सुरेन्समा के के कभरेज हुन्छ भन्ने कुरा पनि स्पष्ट।
अल गर्ने हो त, हुने भन्ने हो त भन्ने कुरा। अब यसले पब्लिक एक्सपेक्टेसन बढाइदिने भयो। एकामा उहाँले त मलाई त सबै कुरा अब सत्यमा दिन्छु भनेको छ, म अहिले हेल्दी भन्ने सोच राख्ने भए, त्यो कुरा नभए चाहिँ फ्रस्ट्रेसन हुने भए।
हजुर, र एउटा एकदमै महत्त्वपूर्ण कुरा के हुन्छ भने कुनै पनि पोलिटिकल पार्टी भनेको नेतृत्व गर्ने हो, एक्सपर्टिज होइन। एक्सपर्टिजहरूलाई समग्रमा समावेश गर्छु भन्ने कुराहरू छ।
अनि उहाँले पक्कै पनि गर्नुभयो होला, म नहुँदै गरेको छैन भन्ने कुरा होइन, तर अब उहाँले उहाँको ब्याकग्राउन्ड पेपरमा होला पनि यो कुरा।
हजुर, होइन, यहाँ घोषणापत्रमा नै त्यो एउटा भनौँ न सामाजिक सहभागिताको कुरा हुन्छ, नेपालका विज्ञहरू विभिन्न देशहरूमा छन्।
जस्तो उहाँ एउटा मैले हेरेँ सरसर्ती हेर्दाखेरि हाम्रो पार्टीले चाहिँ हरेक वर्ष यसलाई मोनिटरिङ गरेर ट्र्याकमा राख्नेछ, 2.5 वर्षमा यसलाई मिड टर्म इभ्यालुएसन गर्नेछ, त्यसको रिपोर्ट पब्लिस गर्नेछ, एट the and 5 इयर्समा चाहिँ अर्को चुनावभन्दा अगाडि तिमीहरूसँग सत्य तथ्य बाहिर ल्याउनेछ या स्याबासी लिनेछ या माफी माग्नेछ भन्ने कुरा त कहीँ त आउनु पऱ्यो नि त।
हजुर, त्यो चाहिँ आएको छ। निकै नै महत्त्वपूर्ण कुराहरू हामीले थाहा पायौँ समसामयिक विषयवस्तुको बारेमा र विशेष गरी स्वास्थ्यमा नेकपाको बारेमा। अब हामी अर्को विषयतिर प्रवेश गरौँ। हामीसँग दुईजना अन्य विज्ञ हुनुहुन्छ। म म्यामबाट सुरु गरौँ। म्याम, हामीसँग हुनुहुन्छ वन्दना राणा, मैले अघि पनि भने उहाँ युनाइटेड नेसनको सिडको कमिटी मेम्बर हुनुहुन्छ। तेस्रो कार्यकाल उहाँले नेपाललाई प्रतिनिधित्व गरिराख्नु भएको छ युएनमा। नेपालमा लामो समयदेखि करिब 35 वर्ष जति उहाँले ह्युमन राइट्स र वुमन राइट्सको बारेमा काम गर्दै आउनुभएको छ। राष्ट्रिय महिला आयोगको अध्यक्ष पनि भइसक्नु भएको छ। यही नाताले मैले हजुरलाई के सोध्न चाहेँ भने हामी समग्र विकासको कुरा गर्दाखेरि चाहिँ जहिले पनि भौतिक पूर्वाधार विकासहरूको कुराहरू हुन्छ, हामी इकोनोमिक डेभलपमेन्टको कुरा गरिरहेका हुन्छौँ, सोसल डेभलपमेन्टको कुरालाई चाहिँ कता कता छुटाइएको पाइन्छ। नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रको कुरा गर्दाखेरि चाहिँ सामाजिक विषयलाई लिएर विशेष गरी महिला अधिकार र मानव अधिकारको कुरा गरी अझ समग्रतामा भन्नुपर्दा मानव अधिकारको कुरालाई चाहिँ कसरी समावेश गरेको छ?
धन्यवाद सबैभन्दा पहिला त यो अवसरको लागि, किनभने मलाई कस्तो लाग्यो भने यो अवसरले गर्दाखेरि एकदम निहालेर मैले पनि एकदम क्रिटिकली हेर्ने मौका पाएँ। अघि हाम्रो डाक्टर साहबले भने जस्तै मलाई पनि यसो सरसर्ती हेर्दा मेरो जेनरल पर्सेप्सन कस्तो लाग्यो भने सबभन्दा पहिला त मलाई लाग्छ उहाँहरूले छोटो समय थियो होइन, इलेक्सन एकदम छोटो समयमा अनाउन्स भएको छ।
हजुर
छोटो समयमा उहाँहरूले विगतमा जे जे राख्नु भएको थियो र अहिले केही नयाँ टर्मिनोलोजीहरू यसो गरेर पाउने चिजहरूलाई छुटाउनु चाहिँ नि भएको छैन होइन, सबै चिज छ, हुनपर्ने चिजहरू सबै चिज देख्छु म होइन।
हजुर
त जुन एउटा राम्रै भनौँ न सामाजिक सुरक्षाका कुराहरूदेखि लिएर सामाजिक विषयका कुराहरू, समावेशिताको कुराहरू पनि समावेश भएको मैले पाएको छु, उल्लेख भएको पाएको छु। तर अघि उहाँले भनेको जस्तै मलाई पनि कस्तो लाग्यो भने एउटा म एउटा नागरिकको हिसाबले म के देख्न चाहन्छु त भन्ने कुरा नि लामो म्यानिफेस्टो ल्याउनुभन्दा सुरुमै 5वटा कि 10वटा पोइन्ट मात्र जनताले यो महसुस गर्छ है, नागरिकले यो क्षेत्रमा भन्ने कुरा भयो भने त्यसले मलाई अट्र्याक्ट गर्थ्यो होला नि त, होइन?
हजुर
यो चाहिँ नि त अब सबैले त सबै पढ्दैनन् नि त, त्यो 5वटा मात्र पढ्ने मान्छेलाई, जनतालाई जसले चाहिँ नि बुझ्छ, बुझ्ने भाषामा के हो त कमिटमेन्ट, र त्यो कमिटमेन्ट अचिभेबल छ कि छैन भन्ने कुरा चाहिँ अलिकति मैले मिसिङ पाएको छु।
हजुर हजुर हजुर।
त्यो म भए चाहिँ त्यसो गर्थेँ होला,
पक्कै पनि अब आगामी घोषणापत्रमा त्यो गर्छन् होला म्याम। हामीले यो कार्यक्रम पनि त्यही समग्रता निकाल्नका लागि, त्यो निचोड निकाल्नका लागि पनि हजुरको
होइन? अनि मलाई चाहिँ नि त्यस्तो भए म एट्र्याक्टेड हुन्थ्यो होला त्यो पार्टीमा, 5वटाको हेर्थेँ होला कि ओहो यो चाहिँ नि डिफ्रेन्ट हुने भएछ भने, त्यो चाहिँ नि मैले पाएको छैन।
हजुर
तर त्यो भन्दा भन्दै तपाईँले तर के एउटा लाग्छ भने उहाँले राम्रो नियतले नै लिएर आउनु भएको छ, म आशावादी हुन आवश्यक छ, अहिले हामी आशावादी पनि छौँ, राम्रै होला।
हजुर
त्यो भन्दा भन्दै नेपाल कम्युनिस्ट पार्टीले ल्याएको मैले तपाईँले भनेको क्षेत्रमा यसो सरसर्ती हेर्दाखेरि केही राम्रा कुराहरू पनि छन्, जस्तो उहाँहरूले अध्याय 5 चाहिँ नि विशेष गरेर यसैमा केन्द्रित भएको छन्, होइन?
केन्द्रित बनाउनु भएको छ।
समानता, समावेशिता, सामाजिक न्याय र सुरक्षा भनेर चाहिँ नि केन्द्रित भएर लेखिएको छ। त्यो पनि राम्रो हो, तर त्यसको साथसाथै अरू सबै क्षेत्रमा पनि मूल प्रवाहीकरण हुनुपर्छ भन्ने जस्तो लाग्छ। हामी कहिलेकाहीँ के भन्छ भने यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा गरौँ, तपाईँले मानवाधिकारको कुरा गर्नुभयो, सस्टेनेबल डेभलपमेन्ट गोल्स ड्राफ्टिङ हुँदाखेरि धेरै ठुलो विवाद बहस भएको थियो। के बहस भने एउटा चाहिँ नि हामी सबैमा मेन स्ट्रिम गर्छौँ ल, अनि न जेन्डर इक्वालिटीलाई छोडिदिने, सबैमा मेन स्ट्रिम गरेर पुगिहाल्यो नि भन्ने कुरा भयो। तर त्यो हुँदैन भन्ने म पनि आफू त्यो वकालत गर्ने क्रममा चाहिँ नि, एडभोकेसी ग्लोबली गर्ने क्रममा चाहिँ नि हाम्रो त्यो गोल 5 चाहिँ नि त्यो भएर आएको हो कि स्पेसिफिकली, होइन, gender equality and women's empowerment र भायोलेन्स अगेन्स्ट वुमेन भन्ने कुरा आएको हो।
हजुर, equality, हजुर
सो दुइटै चिज चाहिन्छ, एउटा स्पेसिफिसिटी पनि चाहिन्छ, होइन, किन अहिलेको हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि धेरै पछाडि छ नि त कति सीमान्तकृत समुदायहरू त, महिलाहरू, होइन, सबै कुराहरू गर्दाखेरि, त्यस कारण त्यो पनि चाहिन्छ। तर त्यसको साथसाथै अरू क्षेत्रमा पनि मूल प्रवाहीकरण भएको चाहिँ नि हुन आवश्यक छ। त्यो चाहिँ नि अलिकति कम देख्छु। त्यो भन्दा भन्दै मैले केही सकारात्मक कुराहरू उहाँहरूको चाहिँ एउटा संरचनात्मक विभेद अन्त्यको चाहिँ नि स्पष्ट रूपमा स्वीकार गर्नुभएको छ, जस्तो वर्गीय, जातीय, लैङ्गिक, भाषिक, धार्मिक, क्षेत्रीय विभेद अन्त गर्ने प्रतिबद्धता देख्दछु।
बुँदागत रूपमा भन्नुपर्दा
छुवाछुत छाउपडीको कुरा पनि पहिला पनि भयो हो, अहिले पनि मैले त्यो कुप्रथाहरू अन्त गर्ने पनि उल्लेख भएको देख्दछु, होइन।
हजुर हजुर। यसमा चाहिँ LGBTQIA कम्युनिटीको बारेमा कतै एड्रेस भएको देखिन्छ?
त्यो स्पेसिफिकली त्यसरी देखेको छैन, सीमान्तकृत होइन पछाडि पारेका भन्ने चाहिँ छ, तर त्यसरी चाहिँ नि तोकिएको चाहिँ नि छैन, त्यो चाहिँ नि देखिएन, होइन।
जेन्डर इक्वालिटीको कुरा गर्दा स्पेसिफिक चाहिँ तोकेको चाहिँ देखिँदैन। हजुर हजुर, भनेको लैङ्गिकमै पनि त्यो स्पेसिफाई चाहिँ गरेको देखिँदैन।
र घोषणापत्र लैङ्गिक
हजुर, एउटा ठुलो समुदायलाई छुटाएको जस्तो पनि देखियो।
हो, हामीलाई त नयाँ चिज, एउटा नयाँ आन्दोलन, एउटा नयाँ स्वरूप, नयाँ युवा जेन्जीको जुन कुरा गरिरहेछौँ, नेपाललाई सारा विश्वले हेरिरहेछ, के नयाँ ल्याउँछ त अहिले भनेर हेरिरहेछ नि त विश्वले, निगरानी गरिरहेपछि त हामीले पहिला पहिला हेरे भन्दा के चाहिँ नि फरक पाउँछौँ, के चाहिँ नि अग्रगामी रूपमा आएको छ त भन्दा तपाईँले LGBTQI को प्लसको कुरा गरेर त्यो कुराहरू पनि देखिएन नि त, होइन, त्यो पनि मेन्सन छैन।
हजुर हजुर हजुर, कतै एउटा मेन्सन पनि हामीले देखेको छैन भने ध्यानाकर्षण भएको छैन कि भन्ने पनि हुने हो।
अनि हजुर, अनि अब समानुपातिक समावेशीको प्रतिनिधित्वको कुरा त गर्नुभएको छ, त क्रमशः वृद्धि गर्ने भन्नुभएको छ कि जबकि संविधानले नै धारा 35(5) चाहिँ नि राज्यको हरेक संरचनामा महिलाको समानुपातिक प्रतिनिधित्व गराउने सुनिश्चितता दिएको त एउटा कागजी रूपमा मात्रै देखिरहेछ, होइन, अब साँच्चीकै त छैन।
हजुर हजुर
त्यो कुरालाई लिएर कसरी सुनिश्चित गर्ने, अझ पनि अग्रगामी रूपमा त म के देख्न चाहन्थेँ भने अहिले हामी नयाँ मोडमा गइरहेको हिसाबमा विश्वमा अहिले ह्युमन राइट्सको कुरा गर्छौँ भने म आफू जुन सिडो कमिटीमा छु, हामीले 33% भन्न छोडिसक्यौँ अब, होइन।
हजुर हजुर,
हामीले अस्ति भर्खर 2024 जेनरल रेकमेन्डेसन 50-50 प्यारिटी, होइन, भनेपछि अहिलेको जेन्जीले त, युवाहरूले त झन् हामीभन्दा अग्रगामी सोच राख्न पर्ने हो नि त, होइन।
महिलाको चाहिँ हजुर हजुर हजुर,
खै त कसैको पनि देखेन त्यो 50-50 प्यारिटीको कुरा त। अब महिला र युवा किसान लक्षित कार्यक्रमहरू छन् जुन राम्रो पनि छ,
किनभने हामीले जुनसुकै क्याटेगोरीमा गयौँ भने पनि त्यहाँ महिला पुरुष हुन्छन्, बराबर नै हुन्छन्।
भनेपछि त्यो खै त त्यो एम्बिसन खै राखे, एटलिस्ट एम्बिसनमा देखेर we will do this and we will go towards it भन्ने कुरा त हुनु पर्यो नि, त्यो चाहिँ नि देखिएन, होइन, कोही पनि देखेन नि।
वर्गको हिसाबले भनौँ, चाहे जातीय होस्, धर्मको कुरा होस्,
अब एकदमै उही सेम चिजहरू छ क्या, होइन, तर पनि ग्रामीण महिलाको कुराहरू पनि, महिला उद्यममा स्पष्ट कार्यक्रमहरू पनि उल्लेख भएको कुराहरू छ। भूमिहीन, दलित, सुकुम्बासी महिलालाई जग्गा स्वामित्व दिने कुरा, राम्रा कुराहरू, राम्रा पक्षहरू पनि छन्। महिला भूमि अधिकार स्पष्ट रूपमा समेटिएको पनि मैले देखेको छु, होइन। सामाजिक सुरक्षा र किसान पेन्सनको कुरामा पनि महिला विशेष सामाजिक सुरक्षा, यो एकल महिलाहरूलाई दिने सेवाको कुराहरू पनि त्यति विधि स्पष्ट छैन, छोइएको मात्रै छ, होइन।
हजुर, हिंसाको कुरा
अर्को यो मलाई राम्रो लागेको एउटा चाहिँ नि खाद्य अधिकार र जिरो हङ्गर भन्ने कुरा रहेछ, जसमा उनीहरूले समय तोक्नु भएको छ कि यसमा चाहिँ नि 2 वर्षभित्र भोकमुक्त नेपाल घोषणा गर्ने भन्नुभएको छैन, तर उही उहाँले पनि भन्नुभयो एभ्रिथिङ is there होइन।
हजुर, हाउमा आउँछ। हजुर,
के के गर्ने भन्ने विस लिस्ट त लामो छ, कसरी गर्ने, सूचाङ्क के हो, कुन सूचाङ्क इन्डिकेटरले हामीलाई त्यहाँ पुर्याउनलाई चाहिँ मद्दत गर्छ, हामीले त्यसको अनुगमन मूल्याङ्कन कसरी गर्ने भन्ने कुराहरू चाहिँ नि एकदमै अस्पष्ट छ र एकदमै स्पष्ट नभएका कुराहरू जस्तो समग्रमा लैङ्गिक समानता भनिन्छ तर विभेदको अन्त्यको सामान्य भाषा छ।
कार्यक्रम हामीले के ल्याउँदैछौँ, योजना के छ, यसमा कति अध्ययन भएको छ होइन?
कसरी जस्तो घरेलु हिंसाको रोकथामको कुरा छैन, यौन हिंसा होइन, यत्रो विधि बलात्कार बढ्दो छ, त्यो बलात्कारका हिंसालाई कसरी कम गर्ने? अहिले टेक्नोलोजी डिजिटल भायोलेन्स त अलमोस्ट अल पार्टिजले भनेको छ, तर टेक्नोलोजी फेसिलिटेटेड भायोलेन्सले अहिले महिला र बालिकालाई यति धेरै ठुलो हिंसा छ, त्यो हिंसालाई कसरी रोकथाम गर्ने भन्ने कुराहरू चाहिँ त्यति देखिएको। आश्रयगृहहरू छन् तर धेरैजसो यहाँ सरकारले स्वामित्व लिनुपर्ने आश्रयगृहहरू एक्सेसिबल छैन, इनफ छैन, एडिक्वेट छैन होइन। पीडित मैत्री सेवा, खालि हिंसा अन्त गर्छु भनेर भएन, पीडित मैत्री सेवा कसरी गर्ने, के गर्ने भन्ने अनलाइन हिंसाका कुराहरू योहरू चाहिँ नि मैले एकदमै मिसिङ देखाएको छु। अर्को चाहिँ नि मौन कस्तो देखिएको छ भने सुरक्षित गर्भपतनको कुरा देखिँदैन, गरेको छैन होइन। सुरक्षित गर्भपतनको, परिवार नियोजनको पनि मैले त्यति देखिनँ, कन्ट्रासेप्टिभ्सहरूमा होइन हजुरको उसमा आउला होइन।
हेल्थमा, स्वास्थ्यमा छ, हजुर
अब त्यसमा त एक्सेस टु कन्ट्रासेप्टिभ्स, टिनेज प्रेग्नेन्सीको कुराहरू छ होइन,
त्यो डिटेलमा नभने प्रजनन स्वास्थ्य भनेर एड्रेस गरेको छ।
राखेको छ, रिप्रोडक्टिभ हेल्थको कुरा जोडिएको छ।
अनि यो के अनि महिनावारी स्वास्थ्यको पनि कुराहरू देखिन्छ। अर्को एउटा हजुर
यसमा त अझै स्पेसिफिक भएर महिनावारीको लागि त हाम्रो ट्याक्सेसनको कुराहरू पनि आइरहेको हुन्थ्यो, त्यो विषयमा केही उठान देखिन्छ?
हजुर हजुर मैले त देखेन, हजुरले देखेन होइन,
होइन, स्वास्थ्यमा पनि यो के खालि
समग्रतामा मात्रै छ,
छैन है,
प्रजनन स्वास्थ्य भन्ने छ,
स्पेसिफिक छैन, किनभने एकदम ठुलो कुरा इस्यु पनि उठिराखेको छ, किनभने पुरुषले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन।
उहाँले भने जस्तो 50-50 भयो भने त यो कुरा राख्नै पऱ्यो
हजुर हो, र फेरि
होइन हो नि, राख्नु पऱ्यो नि हजुर।
किन 50% सब।
पुरुषले यसमा लगानी नै गर्नु परेको छैन भनेपछि यसको।
अनि एकदम डिस्टिङटिभली मिसिङ चाहिँ नि के भन्छ, हामीले 2007देखि म पनि पार्ट थिएँ कि त्यो जेन्डर रिस्पोन्सिभ बजेटिङलाई एडभोकेट गर्ने कुरा, कति प्राउड भएको थियौँ 2007मा, त्यो बेलामा हामीले जेन्डर रिस्पोन्सिभ बजेट नेपालमा ल्यायौँ भनेर त्यो प्राइड हामीले इन्टरनेसनली पनि कति चिज ग्लोबली कुरा गऱ्यौँ।
हजुर
त्यो बेलामा अर्थ मन्त्रालयले निकै पहल गरेर ल्याएको कुरा हो। अहिले कहाँ गयो त्यो gender responsive budgeting? It is so important.
हजुर
बजेटिङको कुरा गर्नुभयो, कसैका पनि त्यो जेन्डर रेस्पोन्सिभ बजेटिङको खै उल्लेखै छैन होइन। भनेपछि मलाई त कता कता कस्तो पनि डर लागिरहेछ हुन त, किनभने म यही क्षेत्रमा 35 वर्ष काम गरे भएर त्यो बिस्तारै क्रमिक रूपमा हामीले गरेको डेभलपमेन्ट त देखिरहेछौँ नि त होइन। हुन त हो माओवा त्यो हाम्रो कन्फ्लिक्ट एन्ड भएपछि नयाँ पोलिटिकल एक्टर्स आएपछि एक किसिमको प्रोग्रेसिभ रूपले धेरै कानुनहरू बने, धेरै हामीले प्रोग्रेस पनि गऱ्यौँ कि एउटा राइट ट्र्याकमा गइ पनि रहेको थियो।
हजुर
त्यो बेलामा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो बेलाको मैले मेनिफेस्टो झट्ट हेर्दा 2000 त्यो कुरा त्यो 2008मा इलेक्सन भयो होइन, त्यो कुरा हेर्दाखेरि चाहिँ नि त्यो बेलामा कस्तो रहेछ नि, नयाँ पोलिटिकल एक्टर्स आएर सबैजनालाई त्यो प्रतिस्पर्धात्मक भएको के महिलाको प्रोग्रेसिभ हरेककोमा भेटिएको थियो क्या, पहिला नभेटेको कुरा पनि।
7तिर, हजुर 2008, हजुर 64को निर्वाचन।
तर बिस्तारै बिजनेस एज युजुअल भइरहेछ कि त्यो बिजनेस एज युजुअल चाहिँ नि हुन भएन।
हजुर हजुर, अब यसमा स्पेसिफिक भएर एनसिपीमै जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के राख्नु भएको छ? नराखेको कुराहरू त हामीले चर्चा गऱ्यौँ।
अनि यही नराखेको कुरा मैले भने नि, एउटा जेन्डर रेस्पोन्सिभ बजेटिङ छैन, यो सङ्क्रमणकालीन न्याय, महिला शान्ति सुरक्षाको कुरा हामी त्यत्रो आन्दोलनबाट अगाडि आयौँ होइन।
हजुर
आन्दोलन चाहिँ नि 10 वर्षमा हामीले समाप्त गऱ्यौँ, आज 18-19 वर्ष हुन्जेलसम्म पनि हामीले सङ्क्रमणकालीन न्यायलाई समाप्त गर्न सकेका छैन होइन।
हजुर,
सो त्यो कुराहरू पनि मैले देख्दै देखिनँ है। अब महिला राजनीतिक प्रतिनिधित्वको स्पष्ट रूपमा छैन, उही क्रमिक रूपमा भनिएको छ।
त्यो त हामीले रिफ्लेक्सन 10-11% सहभागिता मात्रै देख्दाखेरि प्रत्यक्षमा त्यो पनि देख्न सकिन्छ।
सो मैले उहाँहरूको देखेको यसो मैले मूल्याङ्कन गर्दा जेन्डर लेन्सबाट हेर्दा संरचनात्मक विभेद चाहिँ स्वीकारेको बलियो पक्ष हो, भूमि र महिला स्वामित्वको कुरा पनि बलियो पक्ष लाग्यो होइन, तर महिला उद्यमको पनि सकारात्मक छ त्यो कुराहरू।
हजुर
जेन्डर बेस्ड भायोलेन्स एकदमै कमजोर छ होइन, लैङ्गिकतामा आधारित हिंसाको कुराहरू खालि मेन्सन मात्र छ, त्यो छैन, त्यो कमजोर छ।
हजुर
केही मात्रामा प्रजनन स्वास्थ्य अधिकारको कुरा आछ, तर समग्र रूपमा त्यो मौन देखिन्छ, त्यसको पनि अगाडि त्यो देख्दिनँ मैले। मैले भनिहालेँ यो लैङ्गिक मैत्री बजेटिङ त्यो कुरा चाहिँ नि छँदै छैन, र कार्यान्वयन स्पष्टता चाहिँ नि एकदम मध्यम भनौँ न, अब एकदमै छँदै छैन त नभनौँ, त्यस्तो छ।
चाहिँ छैन। हजुर, र सँगैसँगै म्याम हजुरसँग एकदमै कम देखिएको छ, विषय समावेश भएको छ कसरी भन्ने कुरा र त्यसको निश्चित मापदण्डमा बसेको देखिँदैन।
हजुर हजुर त्यस्तो लागेको छ।
बजेट अनुसार पनि हजुरको अचिभेबल देखिन्छ वा कस्तो छ?
बजेटको त कुरै छैन नि उहाँको, होइन?
सामाजिकमा त हजुरको व्यवहारिक कुरा हो यो।
बजेटको कुरा नै आएको छैन। बजेटको कुरा आयो भए त हामीलाई ए रियलिस्टिक रहेछ भन्ने हुन्थ्यो नि त, त्यो त देखिँदैन नि त, त्यो देखिँदैन नि, मलाई लागेको कुरा हो।
हजुर, बिना बजेट भइहाल्छ भन्ने खालकोमा गएको देखियो। हजुर, यो सँगैसँगै चाहिँ हजुरसँग एकदमै छोटकरीमा नै जोड्छु यो कुरा।
हजुर,
हजुर युनाइटेड नेसनमा पनि नेपाललाई लामो समयदेखि रिप्रेजेन्ट गरिराख्नु भएको छ। अहिले विशेष गरी चाहिँ नेपालको राजनीतिमा वैदेशिक नीतिहरू कुराहरू आउँछ, परराष्ट्र नीतिको कुराहरू पनि आउँछ, युनाइटेड नेसन्सकै कुराहरू पनि आउला। त्यो हुँदाखेरि चाहिँ समग्रमा राज्य सञ्चालनमा, राज्य व्यवस्था सञ्चालनमा यो फरेन पोलिसीसँग रिलेटेड कुराहरू केही पाउनु भएको छ कमिटमेन्ट एनसिपीकोमा?
मैले कता कता मैले अब सबै अब यति लामो रहेछ होइन, अब यो त तपाईँहरूले धेरै ठुलो गृह कार्य दिनुभयो भने जस्तो लाग्यो मलाई होइन यहाँ।
हजुर हो, त्यही भएर पनि पब्लिकले सबै पढ्न भ्याउँदैन भन्ने पनि हो म्याम।
अनि कता कता खालि के भने परराष्ट्र नीतिलाई कायम गर्नुपर्छ, हामी राख्नेछौँ भन्ने चाहिँ मैले समग्र रूपमा समयकोमा पढाए जस्तो लाग्छ। तर म चाहिँ नि फेरि कति केमा हेरिरहेको छु भने अहिले हामी समग्र रूपमा ग्लोबली फेमिनिस्ट फरेन पोलिसीले हेरिरहेको छौँ है।
हजुर
फेमिनिस्ट फरेन पोलिसीको कुरा कहीँ देखिँदैन। फेरि उही अब नयाँ कुराहरू ल्याउन पऱ्यो नि त, अग्रगामी कुरा ल्याउन पऱ्यो नि त होइन। त्यो फेमिनिस्ट फरेन पोलिसी चाहिँ नि नेपालको लागि एकदमै उपयुक्त थियो। फेरि किन उपयुक्त भन्यो भने मान्छेले पहिला सुरु सुरुमा फेमिनिस्ट फरेन पोलिसी भन्ने बित्तिकै कस्तो भन्ठान्दो रहेछ भने ए फरेन पोलिसीमा महिलाहरू वारवार्ती ल्याउने भन्ने कुरा होइन नि त। त्यसको इन्डिकेटर्सहरू त राइट जस्टिसको कुराहरू छ होइन, एक्सेसको कुराहरू छ, त्यो कुराहरू चाहिँ नि हामी कहाँ लज र पोलिसिस छन् के adequate.
हजुर हजुर,
So we are in the right position to have feminist foreign policy. अहिले हामीले फेमिनिस्ट फरेन पोलिसी अपनाउने केही गरी प्रतिबद्धता भएको भए हामीलाई एउटा डिरेक्सन, त्यो मार्गनिर्देश पनि हाम्रो आफ्नै भएका कुराहरूलाई कसरी लागू गर्नलाई भन्ने पनि सजिलो हुन्थ्यो भने अन्तर्राष्ट्रिय रूपमा पनि र युएनको मापदण्डको कुरामा पनि एउटा सही बाटोमा हेरिएको एउटा भिजिबिलिटी पनि देखिन्थ्यो।
देखिन्थ्यो। हजुर, ल समग्रमा मैले अन्त्यमा एउटा क्वेसन मात्रै सोधेँ हजुरलाई।
त्यस्तो त्यस्तो कुराहरू चाहिँ देख्दिनँ म। हजुर,
5 वर्ष यदि नेकपाले सरकार चलाउन पायो भने यो कमिटमेन्टको आधारमा उहाँहरूले कति पर्सेन्ट जति काम अचिभ गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ हजुरलाई अहिलेको गृह कार्य मात्रै हेर्दाखेरि
अब पर्सेन्टेजमा भन्न त गाह्रो छ डाक्टर साहब होइन।
भनेको समग्रतामा? हजुर
अब पर्सेन्टेजमा त कसरी भन्ने, हजुरले भनेको जस्तो ब्याकग्राउन्ड डकुमेन्ट चाहियो, यसपछिको कमिटमेन्ट आउन पर्यो होइन।
हजुर हजुर,
मैले भनिहालेँ म आशावादी छु होइन, आशावादी छु होइन, एउटा ट्रान्सफर्मेटिभ अप्रोचमा जाला भन्ने कुरामा आशावादी छु।
अचिभेबल छ कि छैन भन्ने कुरा। हजुर हजुर
उहाँहरू त पहिला आइसकेको पावरमा आइसकेको पार्टी हो, नयाँ पार्टी होइन होइन। नयाँ पार्टी नभएपछि त एउटा भुल सुधारहरू यस्तो यस्तोमा गलत भएको थियो भन्ने पनि देखिसकेको पार्टी हो, अनुभव गरिसकेको पार्टी हो। त्यसकारण मलाई लाग्छ उहाँहरूको अहिले हेर्दाखेरि यो अहिले चाहिँ नि विस लिस्टै छ एक्चुली होइन।
हजुर
मैले भने के के गर्ने भन्ने छ, कसरी गर्ने भन्ने छैन। त्यो कसरी गर्ने भन्ने नभइकन चाहिँ नि यति प्रतिशत उहाँहरूले गर्नुहुन्छ भन्ने चाहिँ लाग्दैन।
हजुर,
नलाग्दा नलाग्दै जुन कुराहरूलाई स्वीकार्नु भएको छ त्यो स्वीकारेको कुरामा चाहिँ नि उहाँहरूले होमवर्क गर्नुभयो भने राम्रै काम गर्नुहुन्छ जस्तो लाग्छ।
विषय समावेश भएको छ। हजुर, धेरै धेरै धन्यवाद। र हामी अर्को विषयमा प्रवेश गर्दैछौँ। यो सम्भवतः विकासको कुरा गर्दाखेरि यो एकदमै ठुलो विषय पनि छ र थुप्रै विषयलाई पनि समावेश गर्छ र हामीले धेरै जसो विकास भन्ने बित्तिकै बुझ्ने विषय भौतिक पूर्वाधार विकास पनि हो। र हामीसँग यो विषयमा कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ विज्ञ, नेपाल सरकारको पूर्व सचिवका रूपमा उहाँले भौतिक पूर्वाधार मन्त्रालयको सचिवका रूपमा काम गरिसक्नु भएको छ, सडक विभाग स्पेसिफिक डिजी भएर पनि काम गर्नुभएको छ र उहाँलाई हामीले स्टुडियोमा बोलाएका छौँ। अर्जुनजङ थापा सर, स्वागत छ कार्यक्रममा पुनः। र मैले हजुरलाई सोध्न चाहेको भनेको चाहिँ धेरै जसो नेपालको बजेट पनि छुट्याइने र सबैभन्दा बेसी जनताले देख्ने, आँखाले देख्ने विकास हो यो भौतिक पूर्वाधार विकास। नेपाल कम्युनिस्ट पार्टीले आफ्नो योजनामा हजुरले अझै क्षेत्र छुट्याइदिएर भन्नुभयो पनि हुन्छ, यसमा कति सडकमा होला, परियोजनाहरूमा होला, होइन, भवन निर्माणदेखि लिएर विभिन्न विधामा होला, कतिको गृह कार्य गरेको देखिन्छ?
यो नेकपाले यो विशेष गरेर भौतिक पूर्वाधार, पर्यटन पूर्वाधार, ऊर्जा पूर्वाधार र अनि सिँचाइ पूर्वाधार, यिनै बेसिक पूर्वाधारहरू यिनै हुन्। यसमा के भनिएको छ भने 80% सिँचाइ योग्य जमिनमा आगामी 5 वर्षभित्र सिँचाइ पुर्याइनेछ भनिएको छ, तर कसरी भन्ने त्यहाँनिर त्यो कुरो क्लियर छैन। अनि त्यस्तै गरी पर्यटन पूर्वाधारहरू पनि निर्माण गरिनेछ भनिएको छ। अनि तर त्यसको लागि चाहिँ दिएको छ उपाय चाहिँ PPP र अनि निजी क्षेत्रलाई पनि त्यसमा समावेश गरेर गर्ने भनिएको छ। त्यो चाहिँ अब अहिले निजी क्षेत्र पनि त्यसमा लागि पनि राखेको छ। त्यसरी जाला, त्यसरी चाहिँ पर्यटन हजुर PPP गर्ने भनेको छ।
जस्तै पब्लिक प्राइभेट participation.
अनि कतिपयमा EPC र कतिपयमा EPCF पनि फन्ड फाइनेन्सिङ पनि। पोखरा एयरपोर्ट EPCF हो, पोखरा एयरपोर्ट चाहिँ जुन जसले प्रमोट गर्छ त्यही पार्टीले नै त्यसको लागि चाहिने चाहिँ फाइनेन्स पनि जुटाउँछ।
ओके ओके
भनेपछि उसले चाइनिज एक्जिम ब्याङ्कबाट चाहिँ यो पोखरा एयरपोर्टलाई सम्बन्धित पार्टीले नै आफ्नो गभर्मेन्टसित कुरा गरेर जुटाइदिया हो र त्यो चाहिँ हामीले उसको शर्तअनुसार हामीले पे गर्दै जानुपर्छ। त्यो किसिमको इपिसिएफबाट पनि गर्ने एउटा, अनि इपिसीबाट पनि चाहिँ इन्जिनियरिङ प्रोक्योरमेन्ट जस्तै हामी सिद्धबाबा टनेल जुन बनाइरहेछौँ र अनि अहिले फास्ट्यागका चाहिँ जुन टनेल र फास्ट्यागका सडकहरू बनाएका छौँ त्यो चाहिँ इपिसी हो। भनेपछि इन्जिनियरिङको काम पनि सम्बन्धित कन्ट्र्याक्टरले नै गर्छ, कन्स्ट्रक्सन काम पनि उसैले गर्छ, अनि कमिसनिङ गरेर उसले छोडेर बुझाएर हिँड्छ। भनेपछि डिजाइन र कन्स्ट्रक्सन सम्बन्धित कन्ट्र्याक्टरले नै गर्ने, त्यो विधिबाट गर्ने भनिया छ। तर जुन प्रस्ताव गरिएका जुन विस लिस्टका कुरा गर्नुपर्दा चाहिँ अलिकति नमिलेको देखिन्छ। जस्तै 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 ए म उदाहरण दिन्छु।
नमिलेको अर्थमा चाहिँ भेग भन्नुभएको कि अर्थतन्त्र?
जस्तै पूर्व पश्चिम राजमार्ग जुन महेन्द्र राजमार्ग, त्यसलाई फोर लेनिङ गर्ने भन्ने कुरो त्यो सबैले बुझेको कुरो, त्यसको डिमान्ड पनि गर्यो। 50 वर्ष अगाडि निर्माण भएको सडक 2 लेनको थियो, अहिले चाहिँ त्यसमा ट्राफिक ग्रोथ भइसकेको छ। त्यस हिसाबले ट्राफिकले पनि डिमान्ड गर्छ, गरे अनुसार 4 लेन गर्ने हामी क्रमिक रूपमा गरिरहेछौँ। त्यसबाहेक कुनै समस्या भएन। अब मध्य पहाडी लोकमार्ग अहिले कुनै पनि ठाउँमा अहिले चाहिँ दैलेखको एरियामा हेर्नुहोस् अथवा चाहिँ अब चाहिँ अछामदेखि लिएर अझै पश्चिमतिर हेर्नुभयो भने दिनको 100वटा गाडी पनि हिँड्दैन। त्यस्तो ठाउँलाई पनि 4 लेनमा गर्छु भनेर विस लिस्टमा राखिएको छ, 4 लेनमा निर्माण गरिनेछ भनिएको छ। त्यो आवश्यकता त्यो हुनसक्छ।
आवश्यकता अनुसार पोखरा विमानस्थल जस्तै हुन सक्छ।
पोखरा विमानस्थल र अन्य भ्यू टावर जस्तो उपयोगविहीन मा लगानी गरेपछि जहाँ आवश्यकता पर्ने हो त्यहाँ लगानी पुग्दैन भनेपछि त्यो कुरो छ। अनि अर्को मध्य पहाडी लोकमार्ग, अर्को काठमाडौँ निजगढ द्रुत मार्ग सबैभन्दा बढी फोकस गरेर बरु अन्यत्रको काम रोकेर पनि गर्नुपर्ने चाहिँ यो चाहिँ काठमाडौँ निजगढ द्रुत मार्ग हो। किनभने यसले चाहिँ वर्षको 15 देखि 17 अरब रुपियाँ चाहिँ यसैले बचाउँछ, फ्युल सेभिङ हुन्छ यो काठमाडौँ तराई द्रुत मार्गले हो। यसमा चाहिँ अरू सबै काम छोडेर भए पनि यसलाई गरिया भए बेस हुन्थ्यो। यो चाहिँ एउटा इक्जाम्पल के रहेछ भने यो कोरियामा यस्तै किसिमको इक्जाम्पल रहेछ। एउटा सिउल बुसान हाइवे चाहिँ निर्माण गर्दाखेरि यो 461 समथिङ किलोमिटर रहेछ। अनि यो गर्ने बेलामा चाहिँ यो वर्ल्ड ब्याङ्कसित हामीलाई लोन देऊ न त भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ अनेक बखेडा गरेर तिम्रो रिटर्न नै छैन, रिटर्न आउने प्रोजेक्टै होइन, तिमीलाई अहिले हामी लगानी गर्दैनौँ भनेर पन्छाएको चिजलाई सबै चिज जुटाएर आफ्नै सेल्फ फन्डिङमा त्यो जम्मा जम्मी बनाउनु पर्ने चाहिँ 1134 किलोमिटर, त्यसमध्ये 461 किलोमिटर चाहिँ त्यसरी निर्माण गरेछन्। त्यो पनि 2.5 वर्षमा 450 किलोमिटर, 461 किलोमिटर सडक चाहिँ 4 लेनमा चाहिँ जम्मा 2.5 वर्षमा निर्माण गरे।
3.5 वर्ष
हामीले 2074 सालमा नेपाल आर्मीलाई ह्यान्डओभर गरे प्रोजेक्ट अब 83 सालको चैत्र मसान्तमा सम्पन्न गर्छौँ भनेका छन्।
2082 भयो।
त्यो चाहिँ अहिले 45% भएको छ, 45% भएको छ।
कति प्रतिशत काम भएको छ सर?
त्यो नेक्स्ट इयर, त्यो भनेको त अर्को चैत्र त हो नि, यो चैत्र होइन कि नेक्स्ट चैत्र, नेक्स्ट चैत्रमा त्यो कसै गरी पनि कल्पना पनि गर्न सकेन सम्पन्न हुने भनेपछि त्यो अहिले त्यो हुँदैन। सबैले फोकस गरेर त्यो गर्नुपर्ने हो र त्यसमा पनि समस्या छ। जस्तै खोकना एरिया, बुङमती एरियामा ल्यान्ड एक्विजिसन हुन सकेका छैन। अब हामीले त्यो अहिले डुकु छापमा अस्ति मात्र सम्माननीय प्रधानमन्त्रीज्यूले डुकु छापसम्मै भए पनि बनाएर चाहिँ त्यसलाई बरु प्रस्थान बिन्दु त्यही कायम गर्ने भन्नुभएको छ।
हालको प्रधानमन्त्रीले।
अब त्यहाँ प्रस्थान बिन्दु कायम गरेर त्यसको उपयोगिता कहाँ, के हेलिकप्टरमा ल्याएर चाहिँ त्यो त्यहाँसम्म चाहिँ सामान ल्याउने अनि हेलिकप्टरमा काठमाडौँ ल्याउनु त होइन होला।
सामा एक्ज्याक्टली
भनेपछि त्यो भनेपछि कनेक्टिभिटी चाहिँ up to the ring road हुनुपर्छ। अहिले ब्यास छ नि, यो जुन टिङ्कर नजिकको ब्यासमा त्यहाँका जनताले हामीलाई चाहिँ घोडेटो बाटो पनि नभयो भनेर हामीले चाहिँ नो भोट गर्छौँ भनेर पनि च्यालेन्ज गरिरहेको छ जनताले।
एक्ज्याक्टली
हामी यहाँ गफ दिइरहेको छौँ 4 लेनको सडक निर्माण गर्ने भनेर। अब त्यो वास्तविकतासित चाहिँ मेल खाएन के यो वास्तविकतासित कति पनि मेल खाएन। खालि विस लिस्ट बनाउने भनेर ठोकिदिए भरमा हुँदैन। यो चाहिँ त्यो बनाउने भने त अब नेक्स्ट 50 इयर्समा बन्ला। ट्राफिकले डिमान्डै नगरेको ठाउँमा दिनको 10वटा पनि गाडी नभएर हामी 4 लेन बनाउँछु भनेर भनिनु त्यो चाहिँ अलिकति व्यवहारिक कुरो रहेन।
एक्ज्याक्टली
अनि अर्को कुरो र नेपाल आर्मीलाई ह्यान्डओभर भएको यो महाकाली कोरिडोरको टिङ्कर भन्ज्याङसम्म नेपाल आर्मीले पनि अरू 3-4 वर्षसम्म ट्र्याक ओपन गर्न सक्दैन, नेपाल आर्मीले निरन्तर काम गर्दाखेरि पनि। भनेपछि त्यो अवस्थामा यो विस लिस्ट मात्रै हो। यो चाहिँ अब ठिक छ, उहाँहरूले चाहिँ 50 वर्षमा यति गर्छु भनेर भन्नुभयो भए त अब ठिकै हो, होइन भने चाहिँ यो नेक्स्ट 5 इयर्समा हुने सम्भावना देखिन्न, भएन।
भनेपछि 10% पनि कमिटमेन्ट एचिभ हुने देखिँदैन।
अर्को चाहिँ काठमाडौँ बाहिरी चक्रपथ। अब काठमाडौँ बाहिरी चक्रपथको कुरो चाहिँ आजको होइन, 56-57 सालदेखि चाहिँ यसलाई चाहिँ प्रमोट गरिएको विषयवस्तु हो। यसको डिपिआर पनि भयो, 68 किलोमिटरको लम्बाइ पनि भयो, त्यसको इआइए पनि भयो।
हजुर
इआइएमा पनि म इङ्गेज भएको छु कुनै बेलामा 60 सालतिर।
हजुर,
त्यो इङ्गेज भएको त्यति बेला चाहिँ जग्गा थियो, त्यति बेला चाहिँ पर्याप्त जग्गा थियो, खाली
खाली थियो जग्गा, खाली थियो जग्गा,
खाली थियो, सस्तो पनि थियो।
थियो जग्गा, अब खाली छैन। सस्तो पनि थियो, खाली थियो, अब जग्गा छैन।
खाली पनि छैन।
अब यो विकास कसरी गर्ने हो, यो पनि वे आउट चाहिँ यो पनि भेग भयो, एकदमै भयो।
बेग
अनि अन्य प्रमुख सहरमा चक्रपथको निर्माणलाई तीव्रता दिइने भनेको छ, चितवनमा अलिअलि बन्दैछ, त्यो हिसाबले ल ठिकै छ यहाँसम्मलाई भनौँ। अनि अर्को चाहिँ स्थानीय तहको केन्द्रसम्म सडक पुर्याइने छ भनेको चाहिँ यो चाहिँ राम्रो कुरा हो, किनकि हामीलाई 753वटा पालिकाहरू छन्, ती पालिकाको केन्द्रसम्म हामीले चाहिँ राम्रो स्तरको सडक पुर्याउनुपर्छ, यो चाहिँ एकदमै ठिक छ।
हजुर,
अनि
म ठ्याक्कै यही विषयमै हजुरलाई प्रश्न पनि सोध्दै थिएँ। खासमा समग्रमा एउटा राष्ट्रिय योजना हुन्छ, अर्को चाहिँ ग्रामीण विकासको योजना हुन्छ। ग्रामीण विकासको योजनासँग र विशेष गरी भनौँ न सहर केन्द्रित मात्रै नभएर त्यस्ता खालका केही योजनाहरू देखेका छन्, किनभने हामीले देखिरहेका छौँ डोकोमा बोकेर ल्याएका बिरामीहरू देखेका छौँ, डोकोमै बोकेर लगेका ढुङ्गाहरूले बनाएको घर देखेका छौँ, होइन?
एक्ज्याक्टली
टेलिफोनको सञ्चार पाउनका लागि घन्टौँ हिँड्नुपर्ने पनि हामीले देखेका छौँ नेपालमै। त्यसलाई त हजुरको यातायातले पनि धेरै सहज बनाउँछ। त्यो खालको स्पेसिफिक योजनाहरू केही देखिन्छ कि हामी फोर लेनमै बेसी फोकस देखिन्छौँ?
त्यस्तो स्पेसिफिक छैन यो चाहिँ, होइन फोर लेन, यसलाई त फोर लेन भनिएको छैन, यसलाई चाहिँ फोर लेन होइन, यो यसलाई ठिक छ।
होइन, नर्मल्ली चाहिँ हजुरको उहाँको फोकस। हजुर
यो चाहिँ सबै स्थानीय तहका केन्द्रसम्म पक्की सडक निर्माण गरिनेछ भनिएको छ, यो राम्रै कुरा हो। हुलाकी राजमार्ग यो जुन इस्ट, हाम्रो इस्ट के अरे सरी पूर्वी के अरे दक्षिण तराईबाट चाहिँ जान्छ, यो हुलाकी राजमार्ग निर्माण गर्ने भनेको छ, यो पनि ठिकै छ। अनि त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरो र अरूले छुटाएको कुरो है, यो चाहिँ फेरि अरू अरू पार्टीहरूले छुटाएका छन् तर यो नेकपाले राखेको छ। यो पूर्व पश्चिम हिमाली लोकमार्गको अध्ययन गरी निर्माण प्रारम्भ गरिनेछ भनेको छ, प्रारम्भिक कार्य भइसकेको छ।
हजुर
यसको चाहिँ के हो भने मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, यो एउटा चाहिँ यो कोरिडोरको चाहिँ अलरेडी चाहिँ यो प्रारम्भिक अध्ययन पनि भइकन केही भागमा निर्माणै सुरु भइसकेको छ।
हजुर, हजुरको विज्ञता अनुसार चाहिँ त्यो नेपालमा लगानी अनुसारको आवश्यक छ छैन अथवा सम्भावना चाहिँ छ छैन?
हजुर, अब यस्तो छ, अब काठमाडौँ र पोखरा चाहिँ वास्तवमा 2 घन्टाको दूरीको चाहिँ ट्राभल डिस्टेन्स चाहिँ 2 घन्टामा झर्नु चाहिँ पर्छ। त्यो कुरोमा चाहिँ यो चाहिँ धेरैपल्ट अध्ययन पनि भयो, किनकि काठमाडौँ र पोखरा त्यो हुने बित्तिकै र त्यो मुस्ताङ कोरिडोर अहिले राम्रो हिसाबले खुल्ने बित्तिकै पर्यटकहरूको चाहिँ एकदमै फ्लो बढेको छ र विशेष गरेर भारतीय पर्यटकहरूलाई लक्षित गरेर यो बुटोलदेखि बुटोल पोखरा अनि त्यसपछि काठमाडौँ पोखरा यो कोरिडोर चाहिँ एकदमै चाँडै नै चाहिँ अलिकति स्तरोन्नति गरेर यसमा चाहिँ जुन सर्पेन्ट सडक मार्गको कुरा गरेर रेलको चाहिँ कुरा गर्दा काठमाडौँ पोखरा रेल पनि गर्न सकिन्छ, सम्भावना छ।
यो सडक मार्गको कुरा गर्नुभएको छ र रेलको कुरा पनि सम्भावना छ।
अनि अर्को चाहिँ विभिन्न भागमा द्रुत मार्ग, लोकमार्ग, टनेल मार्गको निर्माण अगाडि बढाइने भनेको छ। अब यो विभिन्न ठाउँमा अध्ययन पनि गरिरहेको छौँ। एउटा सिन्धुली टनेल भयो, दाउन्ने टनेल भयो, अनि पोखरा चाहिँ बिरेठाँटी टनेल भयो, के भन्छ उता बागलुङमा पनि के के ठाँटी भन्छ त्यहाँ अर्को टनेलको निर्माण भइरहेछ।
छ
सुर्खेत जोड्नलाई कुवलपुर सुर्खेतमा पनि 2-3 वटा टनेलको कन्सेप्ट आएको छ। ती टनेलहरू चाहिँ अब यो आजका होइनन्, विगतको 5-7 वर्ष अगाडिदेखिको तयारी भएको हो। पूर्व सम्भाव्यता भएका चाहिँ टनेल 15-20 वटै भइसकेका छ। अब त्यसमध्ये जुनमा अलिकति चाहिँ बढी ट्राफिक चाहिँ जेनेरेट हुनसक्छ त्यस्तोमा चाहिँ जाँदाखेरि अब त्यसले बेफाइदा गर्दैन, तर त्यसको जाने विधि पनि अब पिपिपीमै जाँदा उचित हुने जस्तो लाग्छ। अब अनि त्यसपछि विद्युत निर्यात गर्ने पनि लक्ष्य राखिएको छ, बङ्गलादेश र भारतमा विद्युत निर्यात गर्ने भनिएको छ। अनि नवीकरणीय ऊर्जामा सौर्य, वायु, माइक्रो यस्ता जलविद्युतमा पनि चाहिँ यसमा अलिकति जोड दिने भनिएको छ। भनेपछि धेरै कुराहरू छ। होइन, अहिले अनगोइङ गरेको यसो सबभन्दा पहिला चाहिँ अरू सबै चिज छोडेर पनि काठमाडौँ तराई फास्ट ट्र्याक त गर्नुपर्छ, सबै छोडेर भए पनि।
गर्न सक्छ। हजुर, 125 अर्ब त्यतै फोकस भयो, राम्रो, त्यसले पैसा बचाउँछ।
किनभने होइन, त्यसले पैसा बचाउँछ एउटा कुरो। दोस्रो कुरो त्यसमा चाहिँ हामीले टल लगाउन सक्छौँ, त्यसमा सडक दस्तुर उठाउन सक्छौँ, रेभेन्यू उठ्छ।
रेभेन्यू उठाउन सक्छौँ।
त्यो रेभेन्यू उठेपछि त्यो उठेको रेभेन्यूलाई अन्यत्र चाहिँ हामीले त्यसलाई चाहिँ उपयोग गर्न सक्छौँ।
धेरै धेरै धन्यवाद। हामीले भर्खरै कुरा गरेका छौँ नेपाल कम्युनिस्ट पार्टीको भौतिक पूर्वाधार सम्बन्धी विषयवस्तुमा र यसका साथसाथै हाम्रा तीनजना विज्ञहरूले आफ्नो आफ्नो विषय राखिसक्नु भएको छ, आफ्नो विचार राखिसक्नु भएको छ। निर्णय तपाईँको हो, तर एकपल्ट तपाईँहरू पनि अध्ययन गर्नुहोस्, आफूलाई उच्चतम लागेको व्यक्तिलाई आफ्नो निर्वाचन क्षेत्रमा मतदान गर्नुहोस्। समग्रमा हाम्रो मतदान र हाम्रो मत एकदमै बलियो छ।